आजभन्दा म यहाँलाई 18 वर्ष अगाडि लिएर जान चाहन्छु। म धनगढी बस्छु। धनगढी भनेको हजुरको मेन बजारमा सँगै इन्डिया जोडिएको छ।
एकदम।
है, हिँड्दा हिँड्दै पुल आउँछ, मोहना पुल, वान इन्डिया नेपाल एउटा देख्नु भएको छ। त्यो बेला के हुन्थ्यो भन्नुहुन्छ भने धनगढीमा जति पनि व्यापारीहरू छ, जति पनि पैसावाला मान्छे छ, 95% बिमा इन्डियामा हुन्थ्यो। क्रस बोर्डर बिजनेस हुन्थ्यो, क्रस बोर्डर पोलिसी सेल हुन्थ्यो। इन्डियाको अभिकर्ता आएर पैसा जम्मा गरेर लानुहुन्थ्यो र वर्षमा त्यो बेलामा हुन्छ एभरेजमा 40-50 करोड रुपियाँ धनगढीको पलिया जान्थ्यो, इन्डिया जान्थ्यो। के हुन्थ्यो? 50 करोड प्रिमियम इन्डियन गभर्मेन्टको भारतीय जीवन बिमा निगमले कलेक्सन गर्यो। त्यसको सर्टेन कमिसन त्यहाँको एजेन्टले पाए, त्यहाँ कर्मचारीले पाए, नेपालीले त केही पाएन नि। हामी त्यहाँ सुरु गरिसकेपछि अहिले हाम्रो बुङ्गलको, बझाङ बुङ्गलको मेयर साहब हुनुहुन्छ धनबहादुर बोहरा, एकजना ज्यान जोशी भन्ने एकजना। हामी धनगढीमा बिमा स्टार्टिङ गर्ने, बिमा सिकाउने नै हामी हो। हामीले यति सङ्घर्ष गरेका छौँ त्यो ठाउँमा, गाउँ गाउँ गएर स्कुलका टिचरहरूलाई बिमा भनेको के हो थाहा थिएन। आजभन्दा 20 वर्ष अगाडि, 21 वर्ष अगाडि वैशाख जेठको गाउँमा, थारू गाउँहरूमा त्यो टिनले तातेको जस्ता पाता पसिना पुछ्दै हामी स्कुलको टिचरहरूलाई बिमा भनेको के हो भनेर सिकाउँथ्यौँ र गर्दा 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 हामीले यतिसम्म गऱ्यौँ, पारीबाट आउने इन्डियन एजेन्टहरूलाई समातेर हामीले बोर्डर क्रस गरेर आएको छौँ, नेपालमा तिमी बिमा गर्नु पाउन्न भनेर। र आजको दिनमा म गर्वसाथ के भन्छु भने चाहिँ मैले कति पैसा कमाएँ, मैले कति पैसा कमाएन, त्यो डजन्ट म्याटर, अलग्गै कुरा हो। तर हामीले मेहनत गरिसकेपछि त्यो ठाउँमा हामीले इन्डिया जाने करोडौँ अर्बौँ रुपियाँ रोकिसकेपछि त्योबाट मेरो देशले कति पैसा कमायो, मेरा साथीहरूले कति त कमिसन पाए, मेरो यताको मान्छेले कति रोजगारी पाए, र त्यो मेरो लागि ठुलो कुरा हो।
एकदम।
र अब आउने नयाँ पुस्तालाई के भन्न चाहन्छु भने हामी त सङ्घर्षको दिनमा काम गर्ने मान्छे हो। स्कुलको टिचर प्रिन्सिपललाई बिमा भने थाहा थिएन हेर्नु, जिरो लेभलबाट काम गरेर आज हामी यति माथि पुगायौँ यो बिमालाई कि बच्चा बच्चालाई बिमा के हो थाहा छ, हरेक साधारण नागरिकलाई बिमा गर्नुपर्छ भन्ने जनचेतना छ।
एकदम।
त्यो बेला हामीले आफ्नो फिल्ड आफै बनाएको केही पनि थिएन। अहिले त बनी बनाएको यत्रो मैदान छ नि, यत्रो बिमाको साम्राज्य बनेको छ। अहिले त उहाँले गर्न चाहनुभयो भने त किन युरोप जानु पर्यो, किन अमेरिका जानु पर्यो? 50,000 60,000 युरोप अमेरिका गएर को के अरे खाडीमा गएर 50-60 हजारमा दुबईको 55 डिग्रीको काम घाममा जोतिनुभन्दा एउटा एक्टिभ भएर लाग्नुहोस् न। बिमामा कति छ र अहिले? 20-22% नेपालीले त खासमा एक्चुअल जो डाटामा 46-47% भए पनि जो खासमा जीवन बिमा इन्डोमेन्ट प्लानहरू हो, कन्भेन्सन प्लान हो, त्यो 20-25% भन्दा बढी छैन नि त। सिङ्गल प्लान छ, यत्रो मार्केट यहाँ खाली छ, यहीँ ट्राई गर्नुहोस् न।